Should, must र have to. आउनुहोस्, आज यिनीहरूको फरक जानौं। You should go, तिमी जानुपर्छ। You must go, तिमी जानै पर्छ। You have to go, तिमी नगई हुन्न। कसैलाई सल्लाह दिन should प्रयोग गरिन्छ। तिमी त्यहाँ जानुपर्छ है, त्यो ठाउँ राम्रो छ। You should go. यही कुरोलाई अलि जोड दिएर जानै पर्छ है भन्नुपर्दा you must go. नियम अनुसार, कानून अनुसार या विज्ञहरूको भनाइ अनुसार कुनै काम गर्नुपर्छ भने त्यस अवस्थामा प्रयोग गर्नुहोस् have to. You have to go, तिमी जानै पर्छ, नगई हुन्न। जस्तै बच्चाहरू स्कुल जानु, कर्मचारी कार्यालय जानु एउटा साधारण नियम हो। They have to go, उनीहरू जानै पर्छ, नगई हुन्न। यो वाक्य हेर्नुहोस्। You dash have a passport to go abroad. विदेश जानलाई तिमीसँग राहदानी हुनै पर्छ, नभई हुन्न। नियम कानून वा कुनै सिस्टम फलो गर्नुपर्ने कुरामा have to. सल्लाहमा should र अलि जोरदार सल्लाह वा व्यक्तिगत बाध्यतामा must. हाम्रो अनलाइन क्लास र हाम्रो इङ्ग्लिस गुरु सधैँ हेर्नुहोस्।